पुरा नाम?
मेरो पुरा नाम दिपेश प्रधान। दिपेश प्रधान।
दिपेश प्रधान। दिपेशजी, अहिले हामीले हेर्दछौँ कि यो भोइस अफ किड्सको जुन चाहिँ छ राउन्ड थर्डमा पुगेको होला होइन?
हजुर।
आज तपाईँहरूले घुमको रेलवे स्टेसनमा आज यो प्रोग्राम गरेर एउटा डोनेसन कलेक्ट गर्नुहुँदैछ है, यो विषयमा अलिकति बताउनुहोस् न।
विशेष त हामी धोत्रे बालासन चियाबारीबाट हो, रङ्गुल शाखाबाट। र विशेष चाहिँ हाम्रो धोत्रे बालासनबाट नानी सृशान्त प्रधान चाहिँ The Voice of Kids सिजन 3 नेपालको भोटिङ राउन्डसम्म पुग्न सफल भइसकेको छ। त्यसैले चाहिँ अब नानीलाई जति सक्दो सहयोग गर्नुको निम्ति चाहिँ हामीले यो सानो सोहरू लिएर आएका छौँ र तपाईँहरूले जति सक्दो हुन्छ हामीलाई योगदान गरिदिने म अनुरोध गर्दछु। साथै यहाँ ब्याकमा देख्नुहुँदैछ हामीले क्युआरहरू पनि बनाएका छौँ र यसमा तपाईँहरूले स्क्यान गरेर हाम्रो नानीलाई अब तपाईँहरूले एज अ भोटको रूपमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ अब हामीलाई धेरै योगदान हुनेछ।
र यो जुन प्रकारले तपाईँहरूले एउटा आफ्नै यो जुन प्रकारले तपाईँहरूले अहिले एउटा नानीको निम्ति एउटा भोट अपिल गर्दै आज तपाईँहरूले आफूले गाइरहनु भएको छ, गाउनु त धेरै मिठो गाउनु हुँदो रहेछ तपाईँले पनि है।
हजुर।
र यो तपाईँहरूले यो घुम क्षेत्रमा मात्र यो अहिले तपाईँहरूले भोट अपिल गरिराख्नु भएको छ कि अरू कुन कुन क्षेत्रतिर छ?
आज यो विशेष भन्दा पर्दाखेरि चाहिँ यो चाहिँ पहिलोचोटि हो। अब आजदेखि चाहिँ हामीले स्टार्ट गरेको हो। आज यो फर्स्ट सो चाहिँ हाम्रो यहाँ घुम रेलवे स्टेसन भयो। त्यसपछि हाम्रो सेकेन्ड डे चाहिँ तपाईँको यो दार्जिलिङ बजारमा हुनेछ, त्यसपछि सोनादामा, त्यसपछि अन्य अन्य जग्गाहरूमा हामी गर्दै जानेछौँ। किनभने नानीको भोटिङ त्यो जुन लाइन छ त्यो चाहिँ क्लोज चाहिँ नेक्स्ट फ्राइडे हुन्छ नि त कि, त्यही भएर चाहिँ हामीले जति सक्दो चाहिँ अब कन्टिन्यू नै यो सोजहरू चाहिँ गरेर लाने चाहिँ सोचेका छौँ। यो चाहिँ आज चाहिँ फर्स्ट सो हो हाम्रो।
तपाईँहरूको जस्तो अब एउटा भन्छ नि, अब कसैले अब एउटा समाजबाट गरिन्छ, कसैले अब आफ्नो आफ्नो जग्गा, तपाईँहरूको के त्यस्तो केही ग्रुपहरूको केही नाम छ?
हाम्रो यो सृशान्त प्रधान फ्यान्स क्लब हो ग्रुपको नाम। र यसमा चाहिँ हामीले हाम्रो म्युजिकल जति पनि साथीहरू हुनुहुन्छ है, त्यो ग्रुप एउटा हामी खोलेका छौँ। त्यसरी नै हाम्रो समाजहरूबाट पनि थुप्रै ग्रुपहरू खोलेको छ, तर यो चाहिँ हाम्रो म्युजिकल ग्रुप हो। सृशान्त प्रधान फ्यान्स क्लबबाट चाहिँ म्युजिकल ग्रुपबाट चाहिँ हामी आएका हौँ। र यस्तै अन्य जग्गाहरू पनि छ हाम्रो साथीहरू, म्युजिकमा भाग लिने साथीहरू।
यो जुन नानीलाई भोट गर्ने सिस्टम के के छ अलिकति त्यो पनि तपाईँले खुल्ला बताइदिनुहोस्।
विशेष त अब यो इन्टरनेसनल अब रियालिटी सो परेको कारणले गर्दा चाहिँ हाम्रो यहाँ दार्जिलिङबाट चाहिँ भोट गर्न त्यस्तो सजिलो त मिल्दैन, तर एउटा प्रभु एप डाउनलोड गरेर या खल्ती.कमबाट हामीले अब भोट गर्न सक्छौँ। तर त्यसमा पनि धेरै लामो प्रक्रिया भएको कारणले गर्दाखेरि चाहिँ प्रभु एपबाट चाहिँ हामीले त्यो हाम्रो यो त्यो एप चाहिँ यहाँ इन्डियामा चल्ने कुरा होइन, त्यो भएर खल्ती.कमबाट चाहिँ मान्छेहरूले अलिकति हामीले कन्ट्रिब्युट गर्नुहुँदैछ, योगदान एज अ भोट दिनुहुँदैछ। तर त्योभन्दा बेटर चाहिँ हामीले चाहिँ अब नानीको निम्ति चाहिँ अब फन्ड नै कलेक्ट गरेर त्यसलाई चाहिँ अब हामीले नेपाल लगेर चाहिँ त्यसलाई एज अ भोटमा कन्भर्ट गरेर चाहिँ हामी नानीलाई सहयोग पुऱ्याउने कोसिस छ।
भनेपछि तपाईँहरूले जुन चाहिँ फन्ड कलेक्ट गर्नुहुन्छ, then after तपाईँहरू नेपाल पस्नुहुन्छ, नेपाल पसेर तीबाट तपाईँले भोट सिस्टम जुन छ त्यो पैसा तपाईँले जुन उठेको डोनेसन छ त्यो पैसा उता नै रन गर्नुहुन्छ भनेपछि होइन?
हजुर हजुर, एज अ भोट कन्भर्ट गर्छौँ। हजुर हजुर,
तपाईँहरू कहिले प्रवेश गर्नुहुन्छ नेपाल?
हामी तपाईँको यो शुक्रबारसम्म अन्तिम भोट रहनेछ, नानीको क्लोजिङ त्यो भोट हुनेछ डेट। त्यो भएर हामी चाहिँ बिहिबारसम्ममा चाहिँ हामी सबै क्लोज गरेर त्यहाँ चाहिँ हामी चाहिँ फर्दर त्यो पैसाहरू लगेर चाहिँ उता एज अ भोटमा कन्भर्ट गर्ने चाहिँ निर्णय छ, डिसिसन।
तपाईँहरूको जुन एउटा फ्यान क्लब खोल्नु भएको छ है, यसको अहिले हेर्दैछ हामीले 7जना सदस्य छ होइन? सातजना सदस्यहरूको नाम के के छ?
यहाँ हाम्रो साथीहरूले नै भनिदिए राम्रो हुने थियो।
मेरो नाम चाहिँ दानियल भराती हो र म धोत्रिया बालासन उनी बजारबाट हो।
म चाहिँ नलेश राई।
शङ्कर प्रधानबाट। शङ्कर प्रधान।
शङ्कर प्रधान।
प्रमोद राई म चाहिँ।
तनिषा भारती। तनिषा भारती। दिव्या भारती।
भनेपछि अब यो तपाईँहरूले यहाँनिर जस्तो अब डोनेसनको लागि गर्नुहुँदैछ नि, अब नेक्स्ट टाइम तपाईँहरूको प्रोग्राम कता कता रहनेछ?
नेक्स्ट भोलि मन्डेको दिन हाम्रो प्रोग्राम दार्जिलिङमा रहेको छ। दार्जिलिङ हाम्रो माथि चौरस्तामा रहेको छ। त्यसपछि ट्युसडे चाहिँ हाम्रो सोनादामा हुनेछ। त्यसपछि फर्दर प्रोग्रामहरू मिलाएका छौँ।
हवस्, thank you.